प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वकालमा भएका घटनामा पीडित भएका व्यक्ति तथा परिवारले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्नेमा सरकार सचेत रहेको बताए। उनले विपक्षी दलसँग समेत छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउने उल्लेख गरे। यस विषयमा छलफल गर्न आफूले प्रतिपक्षी दलका नेतासँग पटक पटक सम्पर्क गर्ने प्रयास गरे पनि सम्पर्क हुन नसकेको उनले बताए। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग सम्पर्क हुनासाथ शान्ति प्रक्रियाका बाँकी काम अघि बढ्ने जिकिर गरे।
कालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ, गम्भीर छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरोकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ। हामीले यसै अधिवेशनबाट, यसै संसदबाट गरेका छौँ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु।
त्यस्तै उनले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन बुझ्ने विषयमा भारतसँग कूटनीतिक पहलहरू भइरहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले राजनैतिक नियुक्ति योग्य र सक्षम व्यक्ति खोजेर गरेको समेत स्पष्ट पारे। उनले मुलुकमा विकास निर्माणको कार्य पनि तीव्र रूपमा भइरहेको दावी गरे। प्रधानमन्त्री ओलीले बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न बजार अनुगमन समिति सक्रिय बनाइएको भन्दै यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग पुर्याएको जिकिर गरे।
सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि EPG निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन्। र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ।
प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा औसत उपभोक्ता मुद्रास्फीति 7.16% रहेको जानकारी दिए। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 5.01% रहेको उनले बताए। त्यस्तै उनले युवाहरूलाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता दिई यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने बताए।
दुर्गम क्षेत्रमा अत्यावश्यक खाद्य वस्तुहरूको आपूर्तिको व्यवस्था मिलाइएको छ ताकि अस्वाभाविक ढङ्गले त्यहाँ फेरि मूल्यवृद्धि नहोस्, कालाबजारी नहोस् जस्ता कुराहरूलाई ध्यानमा राखिएको छ। बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न बजार अनुगमन समिति सक्रिय बनाइएको छ। यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग पुर्याएको छ। तर पनि अब सन्तोषजनक स्थिति भन्न सकिँदैन, कतिपय ठाउँमा प्रश्न उठेका छन्। ती कुराहरूलाई सरकारले गम्भीरताका साथ ध्यान दिन्छ, सकारात्मक ढङ्गले ती सुझावहरूलाई लिन्छ।
उनले व्यक्तिगत तौरमा विदेश जानुलाई गौरवको विषय ठान्ने र सामाजिक रूपमा भने त्यसलाई नकारात्मक भाष्यमा बुझ्ने दोहोरो चरित्रका कारण नकारात्मक सन्देश गएको बताए। प्रधानमन्त्री ओलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरी कार्ययोजना बनाई कार्यान्वयन गरिरहेको समेत जानकारी दिए।